सौगातलाई पाउन सकिन, त्यो बेग्लै कुरा हो, तर सौगात मेरो पहिलो प्रेम हो। मैले सौगातलाई नपाउँदा धेरै गाह्रोसँग आफूलाई सम्हालेकी थिएँ, तर फेरि अहिले आएर सौगातले भावनालाई पाएन भने सौगात त टुट्छ नै। म पनि सौगातको पीडामा छरलिन्छु करुण सर।
तपाईले आफूलाई सम्हाल्नै पर्छ। तपाई आफै यसरी छताछुल्ल पोखिनु भयो भने भोलि सौगातलाई कसले सम्हाल्छ?
आकाश, आज म तँसँग बसेर पिउँछु।
सरी ड्याड, मैले पिउन छोडिसकेँ।
तैँले पिउन छोडिस्? इन्ट्रेस्टिङ। तैँले आफूलाई यति धेरै बदलिस्, के को लागि?
मेरो मायाको लागि, मेरो जीवनको लागि, भावनाको लागि।
आकाश, त आफ्नो मायामा यति धेरै प्रतिबद्ध छस्?
म प्रतिबद्ध हुनु र नहुनु हजुरलाई के फरक पर्छ? हजुरलाई त मेरो जीवनभन्दा आफ्नो इज्जत प्यारो छ, आफ्नो वचन प्यारो छ।
फेरि पनि तैँले मलाई बुझिनस्, तर म तेरो मायालाई बुझ्ने प्रयास गर्दैछु। मलाई भावनाको बारेमा बताउँदैनस्?
ड्याड, भावनालाई म आफूलाई भन्दा धेरै माया गर्छु र उसको विषयमा यो भन्दा धेरै बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
यति मात्र परिचयले म उसको घरमा तेरो लागि हात माग्न जान सक्दिनँ नि।
ड्याड।
यस, मलाई आफ्नो इज्जत भन्दा तेरो जीवन प्यारो छ छोरा।
Thanks dad.
Aunty नमस्ते।
नमस्ते शीतल, तिमी आज त घाम पनि पश्चिमबाट झुक्री जस्तो छ। तिमी त बेपत्तै भएकी थियौ, आज कताबाट उदायो नि?
आन्टी, मलाई पनि घाम पूर्वबाट मात्र झुल्किन्छ जस्तो लाग्थ्यो, तर कहिलेकाहीँ पश्चिमबाट पनि झुल्किन्छ कि जस्तो लाग्दो रहेछ।
सन्चै छौ?
मन कहिले सन्चो हुन्छ र आन्टी, शरीर चाहिँ सन्चै छ।
तिमी ठुली भइसकेछौ शीतल, कति धेरै कुरा गर्न जान्ने भइसकेछौ।
Thank you aunty, समयले सबै सिकाउँदो रहेछ।
बस न, तिमी यो घरको पाहुना त होइनौ नि, बस नभनिकन बस्नै नहुने।
आन्टी, भावना।
जाऊ, भावनाभित्र छे। भावनालाई अहिले तिम्रो साथ चाहिएको छ। तिमीले जति भावनालाई सम्झाउन र बुझाउन हामीले पनि सक्छौँ जस्तो लाग्दैन।
आन्टी, कसैले अरू कसैलाई सम्झाउनुभन्दा पहिले आफूले आफूलाई बुझ्नुपर्छ। मलाई विश्वास छ भावनाले आफूलाई राम्रोसँग बुझ्न सक्छ।
यदि तिमीले उसको आत्मविश्वास जगाइदियौ भने भावनाले आफूलाई पनि बुझ्छ। जाऊ, भावनाभित्र छे, म तिमीहरूको लागि जुस बनाएर ल्याउँछु। शीतल, भावनाको खुसी नै तिम्रो खुसी हो। मलाई तिमीमाथि धेरै आशा छ।
म कसरी सम्हाल्न सक्छु भावना?
शीतल, भावनाको खुसी नै तिम्रो खुसी हो। मलाई तिमीमाथि धेरै आशा छ। शीतल,
भावना, मलाई माफ गर। म यहाँ खुसीको कुरा गर्न आएको होइन।
शीतल, त आउँदा आउँदै किन यस्तो कुरा गर्छिस्? आइज न बस।
भावना, त सौगातलाई माया गर्छस् होइन?
किन तँलाई यसमा शङ्का लाग्छ र शीतल?
त्यसो भए त आकाशसँग कसरी बिहे गर्न सक्छस्? भावना, मलाई जवाफ दे। म यही प्रश्नको जवाफ माग्न आएकी। भावना, मलाई जवाफ दे। त किन यसरी चुप लागेर बसेकी छेस्? मलाई त यति कमजोर चरित्रकी छेस् जस्तो लाग्दैन थियो, तर म भ्रममा रहेछु।
बस शीतल, त मेरो चरित्रमाथि दोष लगाउन पाउँदिनस्। तँलाई थाहा छैन शीतल, म कस्तो बिमारीमा फसेको छु। मेरो बाध्यतालाई तैँले चाहेर पनि बुझ्न सक्दिनस्।
मलाई यो बुझ्ने कुनै चाहना पनि छैन। मलाई यति मात्र भन्, यदि 2-3 वर्ष छुटिँदैमा सौगातलाई बिर्सिनु थियो भने सौगातसँग मायाको नाटक किन गरिस्? किन मेरो सौगातलाई मबाट खोसिस्? किन भावना, किन?
शीतल, त किन मलाई बुझ्ने कोसिस नै गर्दिनस्? मैले सौगातलाई धोका दिन खोजेको होइन, न त हिजो तबाट खोज्न चाहेर नै मैले उसलाई माया गरेको। यो त सब समयको निष्ठुरी खेल हो शीतल।
त फेरि अमूर्त समयलाई दोष दिएर आफ्नो कमजोरी लुकाउन खोज्दैछस्, तर त कुनै पनि बहानामा सौगातलाई धोका दिएर आकाशसँग बिहे गर्न सक्दिनस्। म यो हुन दिन्न भावना।
शीतल, जे हुनु भइसक्यो, अब म यसलाई चाहेर पनि बदल्न सक्दिनँ। त्यसैले प्लिज शीतल, मेरो सौगातलाई मैले सम्हाल्न नसके पनि तैँले सम्हाल्दिनु है। मलाई थाहा छ तैँले चाहिस् भने सौगातलाई तैँले सम्हाल्न सक्छस्।
म कसरी सम्हाल्न सक्छु भावना सौगातलाई? सौगात त जस्तो धोकेबाज चरित्रको मान्छे होइन। उसले तसँग तेरो जस्तो नक्कली माया गरेको थिएन, उसको माया चोखो थियो। भावना, भोलि त बिनाको सौगात कसरी सम्हालिन सक्छ सोचेकी छेस् तैँले? या त त आकाशको पागलपनसँग हारेकी छेस्, या त त आफै पागल भएकी छेस् र आफ्नो पागलपनको शिकार सौगातलाई पनि बनाउँदैछेस्।
हो शीतल, म पागल भइसकेँ र मलाई
पागलपनमा बाँच्न they. Please शीतल, त यहाँबाट जा। प्लिज प्लिज शीतल, त यहाँबाट जा। शीतल प्लिज, प्लिज शीतल, त यहाँबाट जा र फेरि कहिले पनि नआइज। आफ्नो जीवन आफ्नो तरिकाले बाँच्न दे. प्लिज शीतल, यहाँबाट जा त।
म जान्छु भावना, म जान्छु, तर म एक दिन फेरि फर्केर आउँछु। म जुन दिन आउँछु त्यो दिन त आफूले सौगातलाई दिएको धोका सम्झेर आफै जलिरहेकी हुनेछस्।